कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने हाम्रो प्रयास हो, सधैँ नै जारी छ। हामी आज पनि उपस्थित भयौँ। म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु। प्रविधिमा साथ दिँदै हुनुहुन्छ घनश्यामज्यू। अहिले हामी विशेष अवसरमा छौँ, सोह्र श्राद्धको अन्तर्गतमा छौँ र हामी बच्चैदेखि सुन्ने गरेको एउटा कुरा के भने यो मघायुक्त श्राद्ध, मघामा श्राद्ध नगर्ने हामीले सुन्दा त्यही सुनेका थियौँ। तर अहिले पछिल्लो समयमा एउटा समाचार वा एउटा लेखले तहल्का मचाएको छ। हामीले गौरी प्रकाशनमा प्रकाशित भएको एक लेखका बारेमा केही दिन अगाडि सञ्चार माध्यमबाटै सुन्यौँ अनि ओहो, हामीले सानैदेखि सुनेको कुरा अर्कै थियो, अहिले कुरा अर्कै आयो। अनि गएर बुझ्यौँ। गौरी मासिक पत्रिकामा कार्यालयमै गएर बुझ्दाखेरि यो लेखले धेरै नै तहल्का मचाएको छ अथवा यो लेख उप मान्छेहरू अहिलेसम्म 13 वर्षको उमेर, 13 वर्षको 14 वर्षको कार्यकालमा यो लेख जतिको चर्चामा परिचर्चामा आएको अन्य लेख थिएन भनेर त्यहाँ हामीलाई त्यहाँका साथीले भन्नुभयो। उहाँ साथी हुनुहुन्छ हामीलाई अर्जुन लामिछाने ज्यूले हामीसँग यस्तो कुरा गर्नुभयो। अनि सँगसँगै हामीले प्राध्यापक डाक्टर देवमणि उपाध्याय ज्यूले लेख्नुभएको लेख हो सक्रिन महालय श्राद्ध र मघा श्राद्ध अथवा मघा नक्षत्रपरक श्राद्धका बारेमा लेख्नुभएको थियो। तपाईँ पनि सोह्र श्राद्धसँग सन्दर्भ जोडेर अथवा श्राद्धसँग सन्दर्भ जोडेर वा मघा नक्षत्रपरक श्राद्धसँग जोडेर आज हामीसँग र गुरुसँग कुराकानी गर्न चाहनुहुन्छ भने हामीले टेलिफोन गर्न सक्नुहुन्छ। हामीले टेलिफोन गर्नका लागि एउटा नम्बर, कुन नम्बर हामीले उपलब्ध गराएका छौँ, प्राविधिक साथी घनश्यामज्यूलाई हामी आग्रह गर्दैछौँ। गुरुज्यू हुनुहुन्छ, गुरुज्यूसँग एउटा नम्बर, अर्को श्रोतालाई कुन नम्बर 47 20 994, अर्को 47 20 994मा गुरुज्यू हुनुहुन्छ, अर्को नम्बरमा 47 21 8 94मा अन्य साथीहरूलाई प्रश्न गर्नका लागि हामी यो 47 21 8 94 यो एउटा नम्बर तपाईँलाई उपलब्ध गराउँदैछौँ र हामी कुराकानी जोडिँदैछौँ गुरुज्यूसँग। देवमणि गुरुज्यू, हजुर नमस्कार।
हेलो, नमस्कार।
हजुर गुरुदेव, आराम हुनुहुन्छ?
ठिक छ।
हामीले सम्बोधन गरिसकेका छौँ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका धर्मशास्त्र विभागाध्यक्ष हजुर प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र हामीले यो सक्रिन महालय श्राद्ध र मघा नक्षत्रपरक श्राद्धका बारेमा हजुरको लेख हेऱ्यौँ होइन। बीचमा हामीले गुरुजीहरूलाई पनि सोद्धाखेरि होइन हो, महालय श्राद्धमा अथवा मघाको दिनमा त किन श्राद्ध गर्ने, पहिलादेखि चाहिँ यो किन भन्दै आइयो होला, यो मघामा नगर्ने भनेर चाहिँ किन भनियो होला, यहाँबाट सुरु गर्ने गुरुदेव।
हजुर, धन्यवाद अन्नपूर्ण रेडियो एवं सञ्चालकज्यू लगायत सम्पूर्ण सञ्चालक साथीहरूमा। खासमा के हो भनेदेखि हामी धेरै कर्महरू हामीले जति गर्नुपर्थ्यो ती कर्महरू हामीले छोड्दै गयौँ। हाम्रा धार्मिक कृत्यहरू न्यून हुँदै गए। तिथिमा श्राद्ध गर्नुपर्थ्यो, बारमा श्राद्ध गर्नुपर्थ्यो, नक्षत्रमा श्राद्ध गर्नुपर्थ्यो, अनि त्यसपछि ठुला ठुला योगहरू केही पऱ्यो भनेदेखि त्यसमा गर्नुपर्थ्यो। यी सारा कुराहरू हामीले छोड्दै छोड्दै गयौँ। अनि सीमित केमा रह्यो भनेदेखि आमा बुवाको श्राद्ध, अनि त्यसपछि हजुरबा हजुरआमाको, बुढा हजुरबा हजुरआमाको, त्यति पनि नहुँदाखेरि आमा बुवाको मात्रै र अनि एउटा महालय मात्र तिनवटा श्राद्धमा हामी सीमित रह्यौँ।
हजुर
अहिलेको हाम्रो समस्या जड रूपमा के भयो भनेदेखि हामीले कर्म छोडेका कारणले अनि यो पनि हो कि त्यो पनि हो कि स्थिति पनि, अनि यो पनि होइन कि त्यो पनि होइनको स्थितिमा पनि हामी पुग्यौँ।
हो नि,
हामीले 16 दिन गर्नुपर्ने महालय श्राद्ध नसकेर सक्रिन महालय अर्थात् जुन एक दिन मात्रै गर्नेमा हामी सीमित भयौँ, पुग्यौँ र एक दिन मात्रै अहिले हामीले प्राय गरेर महालय पक्षमा श्राद्ध गर्छौँ।
हजुर
र त्यो सक्रिन महालय श्राद्ध भनेको हामीले त्यो पक्षभरिमा गर्नुपर्नेलाई शास्त्रकै अनुमतिका आधारमा एक दिन मात्रै हामीले गर्न थाल्यौँ। र त्यो एक दिन मात्रै गर्दाखेरि चाहिँ के छ भनेदेखि त्यो शास्त्र वचन चाहिँ ती जस्तो या तिथि यस्य मासस्य मृता हेतु प्रवर्तते सा तिथि पितृपक्षे तु पूजनीया प्रयत्नत तिथिच्छेदो न कर्तव्यो बिना शौचं यदृच्छया पिण्ड श्राद्धं च कर्तव्यं विक्षिप्तं नैव कारेत् भन्ने यस्ता वचनहरू छन्। जुन महिनामा जुनसुकै 12 महिना जुनसुकै महिनामा बिते पनि महालयमा त्यो तिथि तपाईँको जहिले आइपुग्छ तपाईँले त्यसै दिन श्राद्ध गर्नु है भन्ने यो श्लोकको आशय हो। त बिना आशौच बिना चाहिँ हामीले तिथि छेद गर्नु हुँदैन, तिथि चाहिँ छुटाउनु हुँदैन। त्यो हाम्रो महालयमा पर्ने तिथि र त्यसै दिन चाहिँ पिण्डदान पनि गर्नुपर्छ, श्राद्ध पनि गर्नुपर्छ भनेर विक्षिप्त नैव कार्य, त्यसलाई छिन्न भिन्न नगर्नु है, यथावत रूपमा जुन तिथि हो त्यसैमा गर्नु भन्ने हामीलाई शास्त्रको निर्देश भयो, कात्यायनको वचन हो। त यो शास्त्रको निर्देश भइसकेपछि यो शास्त्रले के भन्यो भनेदेखि कि हामीले आफ्नो तिथि छ भने 15 दिन मध्येमा जुन दिन पर्छ आफ्नो तिथि त्यसै दिन चाहिँ आफ्नो पिताको तिथि है, फेरि हजुरबाहरूको तिथिमा पनि गर्न पाइँदैन।
हो
अनि आसोज पऱ्यो भनेदेखि अष्टमी द्वादशी औँसे मात्रै गर्नुपर्छ। महालय श्राद्ध चाहिँ त्यो जहिले पाए तहिले गर्नु हुँदैन। जस्तो एकोदिष्ट श्राद्ध सुतकान्त हुन्छ, तर महालय श्राद्ध सुतकान्त नभएर अष्टमी द्वादशी औँसी मात्रै हुन्छ। त यी सबै कारणले गर्दाखेरि के देखियो भनेदेखि तिथि छेद गर्न नहुने, आफ्नो पिताको तिथिमा नै गर्नुपर्ने भन्ने यो तिथि श्राद्धको निर्णय हो। अब नक्षत्र हामीले जो 27वटा नक्षत्र मानेका छौँ, छन् हाम्रो 27वटा नक्षत्र, ती प्रत्येकको हामीले गर्नुपर्ने, त्यो हामीले त्यो पाटो गर्दै गर्दैनौँ। अब मघायम पिण्डदानेन ज्येष्ठ पुत्र विनश्यति भन्ने जो वचन छ, यो चाहिँ मघा भनेको नक्षत्र श्राद्धलाई लिएर भनिएको वचन हो। त्यो नक्षत्र श्राद्धमा गर्ने कुरालाई हामीले तिथि श्राद्धसँग जोडेर केही दिनको केही समयको परम्पराबाट आयो। त्यो आएका कारणले हामीले त्यो मघालाई र तिथिलाई हामीले द्वादशी कहिले अब एकादशी द्वादशी त्रयोदशी मध्ये एक दिन पितृपक्षमा मघा पर्छ। अब यसपालि द्वादशीमा पर्यो, कहिलेकाहीँ अपवाद एकादशी पनि पर्छ, कहिले त्रयोदशी पनि पर्छ।
हो
त त्यो कारणले हामीले त्यो तिथि श्राद्धमा तिथि श्राद्धको विषयलाई हामीले नक्षत्रसँग लगेर जोड्ने बित्तिकै यो बिल्कुल यस्तो खालको जरो गाडियो, त्यो जरोलाई निकाल्न धेरै गाह्रो भयो, हम्मे हम्मे भयो। र त्यो अब त्यसलाई हिम्मत गर्नुपर्छ भनेर मैले पोहोर पनि एउटा अन्तर्वार्तामा मैले भनेको छु, अन्तर्वार्ताको क्रममा चाहिँ गौरीकैमा छापिएकै छ। त्यस कारण यो मघा श्राद्ध अलग हो है, हाम्रो न तिथि श्राद्ध अलग हो, नक्षत्र श्राद्ध अलग हो हामीले भनेर त्यसमा पनि सङ्केत गरेको थिएँ। यसपालि चाहिँ मलाई अब धेरैको यसलाई यदि हो भने यसलाई चिरफार गरेर लेखिदिनु पऱ्यो भनेका कारणले मैले यो हामीले गरेको यो महालय पक्षमा तिथि श्राद्ध हो। त्यो तिथि श्राद्ध भएका कारणले हामीले यो नक्षत्रसँग यो विषय जोडिँदै जोडिँदैन भन्ने त्यो लेखको आशय हो। र मैले यो मघा सक्रिय महालय श्राद्ध र मघा नक्षत्र परक श्राद्ध भिन्ना भिन्नै हुन् भन्ने शीर्षक राखेर अनि मैले त्यस अनुसारै लेख लेखेको हो। र यो हामीलाई स्पष्ट हुन जरुरी छ कि हामीले गरेको तिथि श्राद्ध हो। तिथि तलमाथि भयो भनेदेखि हामी तिथिलाई हेरेर गर्छौँ। आज थोरै गरी तिथि छ भने भोलि अपराह्न भेट्ने छ महालय श्राद्ध गरेर भने हामी त्यो तिथि नै पक्रेर गर्छौँ। भनेपछि यहाँ नक्षत्रसँग यसको सम्बन्धै छैन। नक्षत्रको यति महत्त्व छ मघाको, पितृ नक्षत्र हो मघा भनेको। त त्यो मघामा श्राद्ध गर्दा ठुलो फल हुन्छ। तर छोरा भएका मान्छेले, सन्तान भएकाले भनौँ, सन्तान भएकाले पिण्डदान रहित श्राद्ध गर्नुपर्छ। अब सन्तान नभएकाले चाहिँ पिण्ड दिएर पनि श्राद्ध गर्न मिल्छ भन्ने विषयलाई यतातिर आएर जोड्दाखेरि यो समस्या सिर्जना भएको हो खासमा।
हजुर, यहाँ लेखमा पनि धेरै कुरा छन्, जस्तो सपिण्डक, साङ्कल्पिक विधि भनेर। अनि यो वाक्य चाहिँ यो शास्त्रोक्त वाक्य हो, यो अर्को यो मघायाम पिण्डदाने तु ज्येष्ठपुत्र विनश्यति भनेर लेखेको यो शास्त्रोक्त हो कि यो कहाँबाट आयो?
होइन, शास्त्रीय हो वचन त, तर त्यो चाहिँ मघा नक्षत्रको श्राद्ध गर्दाखेरि मघा जस्तो तिथिको नक्षत्र हुन्छ नि, तिथिको श्राद्ध हुन्छ, त्यसै गरी नक्षत्रको पनि श्राद्ध हुन्छ। 27वटै नक्षत्रमा पनि मान्छेले श्राद्ध गर्छन्। त्यो चाहिँ के हुन्छ भने काम्य श्राद्ध हुन्छ।
कामना विशेषले गरिने श्राद्ध।
यो चाहिँ नैमित्तिक श्राद्ध भयो। हामीले गरेका चाहिँ महालय एकोदिष्ट यी श्राद्ध चाहिँ हाम्रा के भए भनेदेखि नैमित्तिक श्राद्धहरू भयो, अनिवार्य गर्दै गर्ने तिथिको निमित्त परेपछि हामीले गर्नु पर्ने।
हजुर
अब केही विशेष फलको चाहना छ, सन्तानको चाहना छ, विशेष खालका त्यस्तो कामना राखेर जस्तो चण्डी पाठहरू गरिन्छ, त्यसै गरी चाहिँ यो पनि श्राद्धद्वारा पनि ती कुरोहरू प्राप्त गर्न सकिन्छन्। त मघामा चाहिँ गर्नाले चाहिँ के हुन्छ भने अझ बढी फल प्राप्त हुन्छ भनेको छ। तर त्यो चाहिँ पिण्ड नदिइकन साङ्कल्पिक विधिले गर्नुपर्छ भन्या हुनाले त्यो साङ्कल्पिक विधि के हो भन्ने कुरा पनि मैले त्यो लेखमा खुलाएको छु होइन। त्यो पनि हेर्नु भएको छ भने उहाँहरूले पनि हेर्दा हुन्छ।
हजुर, छ यहाँ हेरेका छौँ हामीले।
त्यो हजुर हेर्नु भएको छ।
अनि सँगसँगै यहाँनिर बीचबीचमा विभिन्न प्रश्नहरू पनि आउने गर्छन्। प्रश्नहरू कसै साथीहरूले सोध्नु भने राख्छौँ हामी। हामीलाई 47 21 8 94 मा कोही मित्र टेलिफोनमा हुनुहुन्छ अथवा 47 20 9 94 मा बाहिरबाट कोही साथीले सोध्न खोज्दै हुनुहुन्छ भने सोध्न सक्नुहुन्छ।
हजुर
प्राविधिक साथी अहिले विभोरजी आउनुभएको छ, उहाँले सोधेर आज चाहिँ श्राद्धसँग सम्बन्धित कुरा र श्राद्ध कुन के गर्ने भन्ने सोध्ने साथीहरू आउनुभयो भने हामीलाई टेलिफोन दिनुहोला। आज हामी श्राद्धसँग सम्बन्धित कुराकानी गर्दैछौँ, अन्य दिनमा हामी तपाईँका जिज्ञासाहरू लिन्छौँ। र यहाँनिर जस्तो यो सुतक पऱ्यो भने अथवा श्रीमती रजस्वला भइन् भने गुरुदेव,
हजुर हजुर
चाहिँ श्राद्ध नगर्ने अथवा सार्ने भन्ने प्रचलन रहन्छ। जस्तो एउटा कुरा के रहने रहेछ भने नि, जस्तो भोलिको श्राद्ध छ अथवा पर्सिको श्राद्ध छ होइन, भोलि पर्सिको श्राद्ध छ भने अगाडिदेखि त थाहा हुँदैन, आज श्रीमती रजस्वला भइन् भने त पर्खिँदा त सकिहाल्छ फेरि, यस्तो स्थितिमा के गर्ने?
हजुर हजुर अब महालय एकोदशी श्राद्धका लागि चाहिँ त्यो रोक्न पर्दैन है। अरू धन्दा गर्ने छन् अथवा चाहिँ बसाइ अनुकूल छ, जस्तो एउटै कोठा लिएर अब बसेको छ श्रीमान श्रीमती छोराछोरी एउटा दुईवटा कोठा छन् र त्यहाँ छुवाछुत बार्न सकिँदैन भने चाहिँ त्यो गर्न मिल्दैन एकोदशी श्राद्ध पनि।
हजुर
तर महालय श्राद्धमा चाहिँ पत्नीको उपस्थिति अनिवार्य रहन्छ।
हजुर,
त्यस कारणले पत्नी रजस्वला भइन् भनेदेखि चाहिँ त्यो चाहिँ श्राद्ध रोक्नै पर्ने हुन्छ। कतिखेर भनेदेखि यहाँ ब्राह्मण निमन्त्रणा भनेको यहाँ विधिपूर्वक जो श्राद्ध गर्न बसिसकेपछि ब्राह्मण निमन्त्रणा गर्नुभन्दा पहिलेसम्म चाहिँ त्यो कुशको ब्राह्मण निमन्त्रणा गर्ने क्रम हो। त्योभन्दा पहिलेसम्मको क्रममा चाहिँ रजस्वला भइन् भने रोक्नै पर्छ। त्योभन्दा पछिको क्रममा भयो भने चाहिँ उनलाई अब सुटुक्क बाहिर जाने हिसाबको भर्सकर्ताले थाहा नपाइकन चाहिँ बाहिर जाने हिसाबले गरेर अनि उनले श्राद्ध चाहिँ गर्न सक्छ। र त्योभन्दा पछि भयो भनेदेखि त गर्न मिल्छ नि।
ठिक छ,
तर त्यो ब्राह्मण निमन्त्रणा।
यो कुरालाई हामी जोड्छौँ, यो कुरालाई जोड्छौँ।
हजुर
एकजना मित्र टेलिफोनमा आउनुभएको छ, उहाँले केही कुरा राख्दै हुन्छ। हजुर नमस्कार, कुन ठाउँबाट?
गुरु नमस्ते, म सामाकोसीबाट।
श्राद्धसँग सम्बन्धित प्रश्न राख्नुहुन्छ?
हजुर हजुर हजुर
देवमणि गुरुजी हुनुहुन्छ, नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका धर्मशास्त्र विभागाध्यक्ष प्राध्यापक डाक्टर, राख्न सक्नुहुन्छ उहाँलाई।
हस्।
भन्नु त।
गुरु नमस्ते।
हजुर नमस्कार।
मैले कसो भने गुरु, मेरो बुवाको चाहिँ श्राद्ध द्वादशी तिथि थियो होइन।
हो,
हजुर, अनि त्योमा मगा भएर अनि हजुरबुवाको तिथि अष्टमीको दिन गरेँ। अब यो के होला कसो होला भनेर सोध्नलाई मैले सोधेको गुरु।
अष्टमीका दिन श्राद्ध गरिसक्यो होइन?
हजुर हजुर,
हजुर, अष्टमीको दिन श्राद्ध गरिसक्यो होइन?
गरियो गुरु, अष्टमीको दिन भाइहरूले दाईहरूले गर्नुभयो।
ठिक छ। अब यो वर्ष गरियो कि अष्टमीका दिन अष्टमी नै मान्ने नै तिथि हो।
अब त्यो
तर अर्को वर्षदेखि हजुरले आफ्नो पिताजीको जुन तिथि हो, हजुर अब भएकाले ससुराको जुन तिथि हो त्यही होला, विवाहित हुनुहुन्छ होइन?
हजुर हजुरबुवाको तिथि। हजुर, पिताजीको, हजुरबुवा भनेको मेरो माइतीको बुवाको पिताजीको।
ए माइतीको हो, माइतीको तपाईँको भाइले गर्ने श्राद्ध होइन त?
हजुर, दाजुभाइले। हजुर
दाजुभाइले उहाँ दाजुभाइको अथवा तपाईँको जो आफ्नो पिताको तिथि हो त्यही तिथिमा गर्नुपर्छ। चतुर्दशी पऱ्यो भने चाहिँ विशेष नियम छ, त्यसमा बार्नुपर्छ।
हजुर हजुर।
चतुर्दशी बाहेकको जस्तो द्वादशी हो भने तपाईँले आफ्नो पिताको तिथि द्वादशी हो भने त्यसमा एकदम खुसी साथ गर्नुहुन्छ, मगाको दोष लाग्दैन। मगा भनेको छुट्टै श्राद्ध हो, त्यो हामी त्यो गर्दै गर्दैनौँ, गरेर छोडेको हो। हामीले तिथि श्राद्ध गरेको हुनाले द्वादशी तिथि भए द्वादशी नै गर्ने, अष्टमी भए अष्टमी गर्ने, आफ्नो पिताको तिथि पक्रिनुपर्छ, कर्ताको पिताको तिथि पक्रिनुपर्छ।
यस्तो गुरु श्राद्ध जबै त उहाँको चाहिँ द्वादशी तिथि हो, हामीले चाहिँ के भयो भने उहाँ गाउँमा गुरुहरूले के भन्नुभयो, मगा छ त्यसो हुँदा हजुरबाको तिथिमा आएर पिण्ड दिनुहोस् भन्नुभयो होइन।
हजुर,
अनि अब हजुरबाको तिथिमा आएर उहाँहरूले पिण्ड दिने कुरा भयो र उहाँ अष्टमीको तिथिको दिन दिनुभयो, तर बुवाको तिथि चाहिँ 16 श्राद्ध भनौँ न, 16 श्राद्धको तिथि द्वादशी हो।
बितेको त होइन, द्वादशी तिथि होइन त, अरू महिनामा बित्नु भयो होला, अरू महिनामा बित्नु भएको होला, यतिखेर त होइन नि।
हजुर हजुर हजुर। मङ्सिर महिनामा बित्नुभयो, मङ्सिर महिनामा।
हजुर, मङ्सिरमा? ए हजुर, हो। त्यस कारणले अब ठिकै छ। अहिले अब त्यो अब अज्ञानले अब पौरोहित्य कर्म गर्नेहरू पनि सबै कुराहरू जान्दैनन्, त्यसले गर्दा अलिकति विज्ञ मान्छेसँगै सोधेर गर्नुपर्छ यस्ता कुराहरू।
हजुर हजुर
त्यसले गर्दाखेरि तिथि काम त उहाँहरूले गराउने, तर कहिले गर्ने, के गर्ने, कसरी गर्ने, कतिखेर गर्ने भन्ने कुरा चाहिँ विज्ञसँग सोध्नुपर्छ। र त्यो द्वादशी तिथि नै हजुरको गर्दाखेरि त्यो मगाको दोष लाग्दैन।
हजुर।
मगाको दोष भनेको त नक्षत्र श्राद्ध गर्नेहरू हो, त्यो हामी नक्षत्र श्राद्ध गर्दैनौँ, हामीले तिथिको द्वादशी तिथि प्रकारले तिथि निमित्त मानेर गरे हो। त्यस कारणले द्वादशी तिथि नै पक्रिनुपर्छ।
ए thank you Guru, thank you.
हस्,
अब यसपालिका लागि जे भयो, अब सामान्य यसो केही तर्पणहरू सामान्य शिलादान गरे हुन्छ। वस्तु त हामीले गर्नु पऱ्यो कि द्वादशी नै श्राद्ध हो, हजुरले त्यही कुरा बुझ्नु पऱ्यो कि द्वादशी नै गर्नुपर्छ भन्ने कुरा। मगा परेर दोष लाग्दैन, यति कुरा बुझ्नु पऱ्यो। भएन भने मेरो लेख छ गौरी पत्रिकामा यसपालिको असोज अङ्कमा, यहाँले त्यो हेरेर पढ्न सक्नुहुन्छ, फेरि मलाई क्वेसन गर्न सक्नुहुन्छ व्यक्तिगत रूपमा, अब यसरी सञ्चार माध्यमबाट पनि, र तपाईँले क्लियर हुन जरुरी छ।
Thank you गुरु। अब त्यो दिन त्यही त द्वादशी तिथि आउँदैछ, अझै पनि गर्दा केही बिग्रेन।
हजुर
यहाँनिर एउटा कुरा थप्छौँ, के कुरा भने नि गुरुदेव, जस्तो अब यो आधिकारिक कुरा हो, तर समाजमा व्याप्त र नजिकमा सोध्ने त आफ्नो जानेको बुझेको अथवा आफ्नो गुरुहरूलाई हो, त्यहाँ सोधिँदो रहेछ, त्यहाँबाट हुँदैन भनेपछि त्यो पनि मान्नै पर्यो गुरुले भनेको।
हजुर हजुर,
हाम्रो प्रमुख काम चाहिँ गुरुहरूलाई बरु एकपटक बोलाएर कुनै
मान्नु पर्यो।
हो।
सभा सम्मेलन कार्यपत्र प्रस्तुत गरेर यो पो दिनुपर्ने जस्तो बुझ्यौँ हामीले यहाँनिर बिचमा।
अब यहाँहरूले एकचोटि चाहिँ अब यो म अहिले जानकारीमा आएको चाहिँ एउटा राष्ट्रिय धर्मसभाले निकट भविष्यमा एउटा पण्डित सम्मेलन गर्दैछ। त्यहाँ यहाँहरूले एक खालको कार्यपत्र त्यो लेख्न प्रेरणा पनि गर्न सक्नुहुन्छ। मैले त्यहाँ आधिकारिक रूपमा मैले भन्न मिलेन। राष्ट्रिय धर्मसभा नेपालले एउटा यो कार्तिकमा चाहिँ कार्यक्रम गर्दैछ र त्यसमा चाहिँ यसलाई व्यापक रूपमा कसरी चाहिँ यसको चिरफार गर्ने, यसलाई कसरी निर्णयमा पुग्ने भन्नेमा चाहिँ यहाँहरू सबैको श्रोतावर्गको पनि अनि यो सञ्चारकर्मी जोड रहोस्, त्यसमा मेरो पनि सहयोग रहनेछ।
यो एउटा कुराकानी रह्यो। अघिको कुरामा अलिकति जोड्छौँ, जस्तो रोक्ने भन्ने भयो, आज श्रीमती अथवा श्राद्धकर्ता श्राद्धका अधिकारीको श्रीमती रजस्वला भइन्, भोलिको श्राद्ध रोकियो, अब त्यो लगेर कहाँ गर्ने?
अब त्यो चाहिँ अब आजकै भनौँ न, अब जस्तो अष्टमी, अब आज अष्टमी बाँकी छैन, अष्टमी द्वादशी औँसीमा चाहिँ श्रीमतीको पूर्ण रजोनिवृत्ति हुन्छ भने अब शरीरको के हुन्छ भने आफ्नो आफ्नो प्रकृति हुन्छ, कसैको 5 दिनमा, कसैको 6 दिनमा, कसैको 7 दिनमा नारीहरूको चाहिँ रजस्वला बन्द हुन्छ। त्यो रजस्वला पूर्ण रूपमा सर्वथा निवृत्ति भइसकेपछि, पूर्ण रूपले बन्द भइसकेपछि 5 दिनदेखि उता जहिले अष्टमी पर्छ, जहिले द्वादशी पर्छ, जहिले औँसी पर्छ, ती मध्येको तिथिमा उहाँहरूको रजोनिवृत्ति भइसकेपछि गर्दाखेरि हुन्छ। महालय श्राद्ध चाहिँ सुतकान्त हुँदैन, निश्चित तिथिमा हुन्छ। निश्चित तिथि भनेका अष्टमी हुन्, द्वादशी हुन्, औँसी हुन्, अनि भरणी व्यतिपात पनि हुन्छ। अनि त्यो पनि कटो भने नवरात्रको पञ्चमीसम्मको, घटस्थापना पछिको पञ्चमीसम्ममा यतिभित्र गर्नुपर्छ। त्यो भएन भनेदेखि त्यहाँदेखि पछि आउने अष्टमी द्वादशी भए र त्यो पनि भएन भने गाई तिहार औँसीमा गएर गर्नुपर्छ।
ए जस पछाडि सार्न त्यस्तो परो भने सार्न सकिन्छ भन्ने कुरा।
हजुर, यो शास्त्रको विधान हो, व्यक्तिगत मेरो विधान शास्त्रको विधान भएकाले सार्न सक्ने व्यवस्था छ।
अब यहाँनिर नि अरू कुरा पनि, कुमार पञ्चमी एउटा कुमार व्यक्तिहरू बित्नुभयो भने ज्ञात अज्ञात मातृनवमी भन्ने आउँछ, अनि चतुर्दशी चाहिँ शस्त्र अस्त्रबाट घात भएका व्यक्तिहरू भन्ने भनिन्छ।
हजुर,
अब यहाँनिर अर्को कुरा के आउँछ भने कोही व्यक्ति शस्त्र अस्त्रबाट बित्नुभयो तर अर्कै तिथिमा दशमीमा बित्नुभयो र मानौ दशमीमा बित्नुभयो तर शस्त्र अस्त्रबाट बित्नुभयो भनेपछि उहाँको तिथि श्राद्ध चतुर्दशीमा गर्ने कि दशमीमा गर्ने?
होइन, उहाँको महालय श्राद्ध चाहिँ अब उसको उहाँको छोराहरूले गर्ने महालय श्राद्ध दशमीमा पनि हो होइन।
हजुर
अब त्यसमा विशेष व्यवस्था के भने शस्त्र अस्त्रद्वारा हत भएका विस्मरण आदि गरेकाहरूले के अरे त्यो चतुर्दशीका दिन चाहिँ एउटा चाहिँ विश्वदेव ब्राह्मण राखिकनको एउटा एकोदिष्ट श्राद्ध हुन्छ, त्यसको विधान छुट्टै छ।
हजुर हजुर,
त्यो विधान अनुसारको उहाँहरूले शस्त्रास्त्र हदबाट बिते बापतको एकोदिष्ट श्राद्ध विश्वदेव पूर्वको एकोदिष्ट श्राद्ध गरिदिनुपर्छ। त्यो अलग व्यवस्था भयो, त्यो चाहिँ अलग व्यवस्था हो।
भनेपछि दुईटै गर्नु उपयुक्त हुन्छ वा दशमीमा गर्नै पर्यो?
दुइटै अनिवार्य पर्छ, दुइटै मात्रै होइन, तिनवटा भनौँ न एक किसिमले। अब एउटा चाहिँ फागुनमा बित्या छ दशमीमा, यसको फागुनको पनि गरियो, यता महालय सोह्र श्राद्ध पनि गरियो, अनि सहस्राब्द हदबाट बितेका कारणले हामीले चतुर्दशीमा पनि गरेर पऱ्यो।
हजुर।
महालय त अब सबैको हुन चाहिँ तैपनि पितृनिमित्तको भएकाले तिनवटा श्राद्ध चाहिँ उसँग जोडिएर नै आए, आमाहरूको अरूहरूको छुट्टै छ।
अब थप्छौँ फेरि, जस्तो कुनै व्यक्ति चतुर्दशीमा बित्नु भएको छ, उहाँका सन्ततिले महालय श्राद्धमा कहिले पनि चतुर्दशीमा गरेनन्,
हजुर हजुर, गरेन
कुन दिनमा गर्ने?
चतुर्दशीमा त उहाँको त गर्नै भएन त, चतुर्दशीमा बितेको त यो चतुर्दशी होइन, अरू बेलाको चतुर्दशी
कुनै पनि चतुर्दशी हो भने अनि कुन दिनमा गर्ने त तिनको चाहिँ?
हो त। चतुर्दशी यहाँ त शास्त्रमा व्यवस्था छ नि त, पौर्णमास्य मृतस्य चतुर्दशी मृतस्य च अष्टमी द्वादशी अमावास्यादशु महालय कार्य भन्ने धर्मसिन्धुमा स्पष्ट लेखेको छ।
ए जस
त्यसले गर्दा जसको चतुर्दशीमा मृत्यु हुन्छ, जसको पूर्णिमामा मृत्यु हुन्छ, तिनीहरूको महालयको तिथि कुन भन्दा या त अष्टमीमा गर्नु पर्यो, या त द्वादशीमा गर्नु पर्यो, या त औँसीमा गर्नु पर्यो, निश्चित तिथि छँदैछ, त्यसैमा मात्रै गर्नुपर्छ। यो फेरि यो चाहिँ निर्णय फेरि तिनवटाका लागि यी तिनवटा तिथि मात्रै पक्रिन सक्छ, भरे द्वादशी यो यसको व्यवस्था छैन। हजुर, अष्टमी द्वादशी औँसी मध्ये पूर्णिमा र औँसीमा बित्ने चतुर्दशीमा बित्नेहरूको अष्टमी द्वादशी औँसी मध्ये एक दिनमा गर्ने हो।
ठिक छ। अब हामीले यहाँ जस्तो मघा नक्षत्रको त नक्षत्र परक गर्ने व्यक्तिहरूका लागि यसको कामना विशेष कस्ता कस्ता कामना गरिने रहेछन्, यसका बारेमा अलिकति छलफल गर्न मन लाग्यो गुरुदेव।
हजुर, अब यहाँ पुत्र भयो, आयु भयो, धन भयो होइन, अनि गोधनहरू, गाईहरूलाई पनि धनै भन्छ, गोधनहरू भए, यस्ता प्रकारका विभिन्न प्रकारका कामनाहरू, त्यस्तो प्रकारको नातिको प्राप्तिका कामनाहरू गरेर नक्षत्रका प्रत्येक दिनका नक्षत्रका प्रत्येक श्राद्धहरू छन्, प्रत्येक नक्षत्रका।
कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानीमा जोडिन्छौँ।
हजुर,
हजुर नमस्कार।
नमस्कार गुरु।
श्राद्धसँग सम्बन्धित केही प्रश्न राख्दै हुनुहुन्छ?
हजुर हजुर, मेरो पनि श्रीमान उसको के अरे तिजको चौथीमा हो, अनि यहाँ महालय चौथीमा के हो भन्नुभयो, अनि त्यसकै बारेमा यसो बुझौँ कि भनेर।
के भयो यसपालि चौथीमा गर्नु भएन? गुरुले सुन्दै हुनुहुन्छ हजुर?
अलि स्पष्ट भएको छैन।
अलि साह्रो गरी भनिदिनु त, श्रोता को ज्यू हुनुहुन्छ?
हजुर,
हजुर हजुर, म यहाँबाट के अरे मेरो पनि तिजको चौथीमा हो गुरु, त्यो श्रीमान बित्नु भयो, अनि श्राद्ध चाहिँ नि अब यो महालय चाहिँ कहिले गर्न मिल्छ भन्नलाई बुझ्न लाग्यो गुरु।
चौथी त कटिसकेको छ, अब गुरुदेवले भन्नुहुन्छ हजुर।
स्पष्ट पार्नु त,
हजुर
अलि स्पष्ट पार्नु त अलिकति।
उहाँको चौथीको दिनमा श्रीमान बित्नुभयो। अब श्राद्ध गर्दा अब अस्ति चौथीमा गर्नु पर्थ्यो, अब औँसीमा होला, यो होला होइन गुरुदेव?
होइन भनेको चौथीमा अस्तिको चौथी छुटो उहाँको भएन श्राद्ध हो।
गर्नुहुन्छ भन्नुभयो जस्तो सुनेर मैले अनि यो अलि स्पष्ट नभएर मैले बुझ्न लागेको
हेलो,
आवाज तपाईँको जस्तो अस्ति चौथीमा गर्नु भएन,
गरेन। त्यो अहिले चाहिँ मेरो चाहिँ कस्तो छ भने गुरु, बच्चा सानै छ, मैले गरिरहेको छैन श्राद्ध। अनि मैले अब यहाँ सबैजनाले भन्नुहुन्छ छोरा हुनेले गर्न हुँदैन श्राद्ध, छोराको व्रतमान गरेपछि मात्रै हुन्छ, अब श्रीमतीले गर्नुहुन्न भन्ने प्रश्न भइरहेको भएर मैले गरिरहेको छैन। अरूलाई लगाउँथेँ, देवरहरूलाई, देवरहरू पनि टाढा भइसक्यो भएर मैले गरेको छैन। अनि यो गर्दाखेरि अब यो कस्तो हुन्छ, मैले गर्नुहुन्छ कि हुन्न, अनि त्यो चौथीमा गर्ने श्राद्धलाई महालय श्राद्ध कहिले गर्नुपर्ने हो भनेर बुझ्नलाई।
सुन्नुभयो गुरुदेव?
हजुर, अब उहाँको छोरा चाहिँ कति वर्षको हुनुभयो त्यो चाहिँ भनिदिनु त।
अहिले व्रतबन्ध गर्नुभएको छैन, सानै हुनुहुन्छ अरे,
हजुर सानै छ बच्चा।
ए, व्रतबन्ध गर्नु भएको छैन, सानो हुन्छ। त्यस कारणले अब अहिले उहाँले जस्तो व्यवस्थाले गर्नुहुन्छ, व्यवहारले गरिदिनु भयो, नभए आफैले पनि गरेर अब छोराको व्रतबन्ध गर्ने उमेर आइसकेपछि व्रतबन्ध गरेर अनि छोराबाट चलाउने अहिले उहाँले गर्दाखेरि पनि हुन्छ। यदि देवरहरूले साथ दिनु भएन भनेदेखि, देवरहरूले साथ दिनु भएन भने उहाँले आफूले गर्दा पनि हुन्छ। देवरहरूले गर्दैन समस्या समाधान। अनि छोरोको छिटो चाहिँ अब उमेर पुगेपछि व्रत उमेर अनुसारको भनौँ न, जुन हाम्रो ब्राह्मण आदि भए 8 वर्ष छ, 11 वर्षको छ, त्यो अनुसारले अनि व्रतबन्ध गरेर अनि छोराबाट सुरु गर्ने हो। अहिले उहाँले गर्दाखेरि पनि आपत्ति छैन।
बुझ्नुभयो हजुर?
अलिक हजुरले भनिदिनु न गुरु, मैले उहाँले स्वर सानो भएर अलिक बुझिनँ।
हुन्छ, हामी प्रस्ट्याउँछौँ यो कार्यक्रमको अन्तिममा, सुन्दै गर्नुहोला। उहाँको कुरा हामी प्रस्ट्याउँछौँ। तपाईँले गुरुदेव जानकारी दिनुभयो। यो आजको समग्र कुरालाई हामीले समग्रतामा प्रस्ट्याउने कोसिस गर्छौँ। पञ्चाङ्गमा पनि लेखिएको हुन्छ कि द्वादशी श्राद्ध, त्रयोदशी श्राद्ध किन लेखियो, यी सबै कुराहरू राख्छौँ। गुरुदेव हजुरलाई समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो होला, के हुनुहुन्थ्यो होला, हामीले समय माग्यौँ, कुराकानी राखिदिनु भयो।
हजुर,
केही कुरा भन्नुपर्ने छुटेका कुरा केही छन् गुरुदेव?
अब अहिले व्यापक रूपमा के छ भने एउटा चाहिँ सबै श्रोताले सुन्नु र बुझ्नुपर्ने कुरा, आफ्नो पिताको तिथि छोडेर हजुरबाको तिथिमा अनि बुढा हजुरबाको तिथिमा यस्तो गर्ने अनि यो गलत कुरा हो। हामीले हाम्रो जो कर्ता हुनुहुन्छ श्राद्ध गर्ने, उहाँको पिताकै तिथिमा श्राद्ध गर्नुपर्छ एउटा कुरा। त्यो कुरालाई एकदम ध्यान दिन पर्यो कि आफ्नो पिताको तिथिमा मात्रै गर्नुपर्छ, अरूमा गर्न हुँदैन। हजुरबा आदिकोमा गर्ने चलन छ, त्यो बिल्कुल गलत हो। अनि आशौचलाई रोकिएको श्राद्ध पनि कि त अष्टमीमा गर्नु पर्यो, कि द्वादशीमा गर्नु पर्यो, कि औँसीमा गर्नु पर्यो, पञ्चमीसम्म गर्दाखेरि हुन्छ। तर त्यो अर्को हजुरबाको तिथि छ अनि अथवा बुढा हजुरबाको तिथि छ, आमाको तिथि हो चाहिँ भनेर त्यो गर्न भएन। यी कुराहरू अहिले एकदम समाजमा एकदम न्यूनता भएको र अनि जस्तो एउटा आजै पनि सोधेका कुराहरू हुन्, जस्तो आशौच परेको छ अनि आशौचको जस्तो श्राद्ध गर्ने बेला आज बिहानकै कुरा हो, मलाई एउटा सोधेको प्रश्न। अब श्राद्ध गर्न भनेर गुरु पनि आइसक्नु भयो, आशौचको खबर पनि सँगै आयो, सँगै भएको फोनमा आयो। आज चाहिँ के गर्ने भन्दा अब त्यस दिन त श्राद्ध गरेर त भएन, अब ब्राह्मण हामीले निमन्त्रणा ब्राह्मण आउनुभयो भनेर श्राद्ध गर्ने होइन। वस्तु त के हो भने हामीले त्यो चाहिँ श्राद्ध चाहिँ जब हामीले ब्राह्मण निमन्त्रण गरेर करमपात्र बनाउने विधि हुन्छ त्यहाँ, त्यो विधि हुन्छ पछिल्लो विधि, त्यो करमपात्र दुईतिर बनाउने विधि र प्रतिज्ञा सङ्कल्प गरिसकेपछि मात्रै आशौच आदि पऱ्यो भने छेकिँदैन, त्योभन्दा पहिलेको अवस्था छ छेकिन्छ। यी साना साना कुराहरूलाई ध्यान दिएर गरिएन भनेदेखि अत्यन्त त्यो गरेको काम निष्फल हुन्छ। त्यसैले यी कुराहरूलाई ध्यान दिनु छ आफ्नो पिताको तिथि अनि अर्को तिथिमा लगेर गर्ने होइन। र अनि आशौच आदिमा पर्दाखेरि कहिले गर्ने भन्ने शास्त्रीय व्यवस्था छ, ती कुराको ध्यान दिन चाहिँ म सबै श्रोतामा अनुरोध गर्दछु।
हुन्छ हजुर, हजुरलाई धेरै धेरै धन्यवाद हजुर। हामीसँग नेपाल संस्कृत विश्वविद्यालयका वाल्मीकि विद्यापीठका धर्मशास्त्र विभागाध्यक्ष प्राध्यापक डाक्टर देवमणी भट्टराईजी हुनुहुन्थ्यो। अघि सोध्नुभएको प्रश्नको छोरोको व्रतबन्ध गरे पछाडि छोरोले नै गर्ने त्यो श्राद्ध, बुवाको श्राद्ध आमाले अहिले तपाईँले गर्नुभयो भने पनि केही विघ्नता छैन। अर्को कुरा हामी थप्छौँ, यहाँनिर छोटोमा थप्छौँ। पञ्चाङ्ग निर्णायक समितिले 20 जना विद्वान विद्वान व्यक्तित्वहरू राखेर त्यहाँ तपाईँले अगाडि पञ्चाङ्गमा लेखेको भेट्न सक्नुहुन्छ कि यो यो व्यक्तिहरूसँग सरसल्लाह गरेर हामीले यो पञ्चाङ्ग निर्णय गरेका हौँ भनेर लेखेको हुन्छ। त्यस पछाडि श्राद्धको दिनमा द्वादशी श्राद्ध, त्रयोदशी श्राद्ध, मघा श्राद्ध भनेर स्पष्ट रूपमा उल्लेख गरिएको पाइन्छ। त्यसलाई हेरेर आधिकारिकतालाई पछ्याएर गर्नुभयो भने राम्रो हुन्छ भने अघि राष्ट्रिय धर्मसभा नेपालले पनि केही कार्यक्रम गर्ने कुरा राख्नुभएको थियो, यसका लागि पनि हामी पहल गर्नेछौँ। यसकामा विविध कुराहरू जान्न चाहनुहुन्छ भने गौरी भन्ने मासिक पत्रिका छ, यो धार्मिक मासिक पत्रिका हो। प्राध्यापक डाक्टर देवमणी भट्टराईज्यूले लेख्नुभएको बीचमा एउटा लेख छ, यो लेख हेर्न सक्नुहुन्छ अथवा हामीसँग माग्न सक्नुहुन्छ। आगामी दिनमा हामी युट्युबमा पनि यो कुराकानी राख्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।